अघि हामी निस्किँदाखेरि बाटामा पानीले भिज्यौँ, अनि त्यसपछि सुइँ आएको, फेरि यता आयो ठुलो पानी। बगायो बगायो। उहाँ हेर्नु न, हात उठाउँदै जाँदै हुन्छ सिटीवाला दाइहरू। ल्याएको पानी खोलै बगायो है।
खोला बगायो हो, बगायो।
अनुहार र मान्छे चाहिँ ह्यान्डसम।
अनि कपाल यसो गरेर पछाडिदेखि ट्याक्क बस्यो भने
जो पनि झुकिन्छ होइन केटी भनेर।
सबै झुकिगएछले। अस्ति के अरे, यो बहिनीले चाहिँ काम अलिक राम्रो गर्छ होला, लगाइदिन्छु मलाई त होइन। लु अब छक्क पर्नु छ, त्यहीँ अनुहारै देखाइरहेको छु।
अनि यस्तो फर्केको, फर्किँदा त भाइ गाडी आउँछ, बाढी आएर बिजोक बनायो है, बाढी आएर चाहिँ हेर त गाडीमा कुद्नेलाई त कति आनन्द छ।
अँ, उहीँ पनि खोला।
Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, तपाईँहरूले हिजोको भ्लग हेरिहाल्नु भयो होला। हिजो चाहिँ यस्तो खतरा पार्टी खाइएछ, यति खतरा पार्टी खाइएछ, यति खतरा पार्टी खाइएछ कि बिहान पनि उठ्नै मन लागेको थिएन। अहिले दिउँसोसम्म हिजोको पार्टीले पेट डम्मै अगेर आएछ, घट्ने नामो निशान छैन। मेरो बुढालाई त झन् भोक पनि लागेन भन्दै हुन्थ्यो अघि होइन, हिजो खाएकोले गर्दा अघिसम्म भोक लागेन भन्दै हुन्थ्यो। त्यही पनि बल्ल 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 भात पकाएर अनि बल्ल बल्ल अलिअलि खानुभयो। अनि त्यस पछाडि अब हिजोको पार्टी एकदमै रमाइलो भयो होइन, यस्तो इन्जोय भयो, यस्तो इन्जोय भयो। लङ टाइम पछि हामीले पार्टी गरेको नि त बाहिर, अनि त्यही भएर एकदमै रमाइलो भयो। अनि आज चाहिँ साथीहरू अब मेरो के काम छ भन्दाखेरि सबैभन्दा फर्स्टमा मेरो स्कुल जानुपर्ने छ, नानीको स्कुल। नानीको आज रिजल्ट छ होइन, फर्स्ट इक्जाम सकिएको थियो अनि त्यसको रिजल्ट छ, अनि त्यो रिजल्ट दिन पनि जानु छ। अनि आयुषलाई पनि अब आज बस आउँदैन नि त, रिजल्ट दिन जाँदा आफैले लिएर आउनुपर्छ, अनि लिएर आउनु छ। अनि त्यस पछाडि हाम्रो अर्को काममा अर्को काममा गर्दै यताउता आज निकैतिर कुद्नु पर्ने छ कि, त्यही भएर अब हामी निस्किन्छौँ है। निस्केर अब फर्स्टमा स्कुल जान्छु, अनि स्कुलबाट रिजल्टहरू लिएर अनि त्यस पछाडि आउँछु। सो हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ हजुरहरूले सबैजनाले हेर्नु, एकदमै रमाइलो छ। हिजोको पार्टीले सबैभन्दा धेरै चाहिँ मेरो बुढालाई अहिलेसम्म छोडेको छैन। मेरो बुढा अनि नखाएको मान्छे यस्तो हुन्छ त, न्यास्राक्क पुरै।
म त केही खाएको छैन बक। ए अल्छी लागेर हौ, चढ्न जाउँ, ढिलो भयो।
हिजोको पार्टीले नछोडेको सबैभन्दा धेरै मेरो बुढालाई छोडेको छैन हिजोको पार्टीले। सबजना फ्रेस भइसक्नु, मेरो बुढालाई चाहिँ छोडेको छैन। ल गएको अब हामी साथीहरू हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। घाम चाहिँ छैन त्यस्तो धेरै, तर कस्तो तातो बाफ आइरहेको छ बाटोबाट नि साथीहरू, यस्तो तातो भइरहेछ। अब हिँडेपछि मात्रै शीतल हुन्छ। अब हामीले चाहिँ आयुषको रिजल्ट पनि लिइसक्यौँ नि, स्कुलमा आयो अरे, जे होस् आयुषको राम्रै छ अरे। अनि अब 6 क्लास र 7 क्लासको चाहिँ अनिवार्य बेलुका कोचिङ जानुपर्ने छ अरे, त्यही भएर अनि उहाँ जानु परेन हामी गोर्खा डिपार्टमेन्ट छेउमा, त्यो लिन जानुपर्छ अरे आजै अरे लास्ट डेट, त्यही भएर जाउँ, त्यो पनि लिउँ ओरौँ।
किन? लु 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 त।
अनि त्यस पछाडि घर पुगेर अनि आउनुपर्छ, नानीलाई पनि पुर्याइदिएर अनि त्यस पछाडि अनि आउने। अब चाहिँ हामी कहाँ जाने भन्दाखेरि आयुषको बाबाको लाइफ इन्सुरेन्स थियो नि त त्यहाँनिर, अनि अहिले आएर खाउँ न त ल। अनि त्यस पछाडि त्यहाँनिर त्यो आजीवन प्रमाणपत्र के दिने अरे के, अनि त्यो लिन जानै पर्ने छ अरे। त्यहाँ आइतबार जसरी पनि पठाइदिनु भनेको थियो अरे मुवा।
के को प्रमाणपत्र हौ?
खै के को प्रमाणपत्र मलाई थाहा छैन, हिँड्नु जे को होइन अहिले हेरौँ न। होइन आयुष, कस्तो भयो आज रिजल्ट?
यस्तो दामी
ए
दामी दामी भयो।
दामी दामी।
साथीहरू होइन, तपाईँहरूले पनि यदि इन्सुरेन्स गर्नु भएको छैन भने चाहिँ इन्सुरेन्स गर्नु, किनभने आजीवन प्रमाणपत्र मैले पाइसकेँ। यो चाहिँ के पो हो आजीवन प्रमाणपत्र भनेको?
इन्सुरेन्सको होइन, एसियन।
मृत्युपछि परिवारले पाउने।
मतलब मेरो चाहिँ अब आजीवन भयो होइन?
ए
हजुर, आजीवन तपाईँको चेकपछि चाहिँ तपाईँको परिवारले चाहिँ अब 1 लाखको गरेको छ भने 1 लाख पाउँछ।
अँ अँ ए ल, सुन्नुभयो होला। त्यही हो, मैले त्यहाँ भिडियो खिच्न त मिल्दैन थियो होला यहाँ अफिसभित्र, तर पनि तपाईँहरूको लागि भनेर चाहिँ मैले खिचिदिएको है। किनभने इन्सुरेन्स भनेको चाहिँ भोलि पर्दा र मर्दा पनि चाहिने चिज हो, त्यही भएर गर्नुहोस् होइन। मैले पनि गरिवरी पैसा पनि लिएर गइसकेको हो मैले त साँच्चै भन्ने, र पनि प्रमाणपत्र लिन आउँदैछु फेरि। अब यो चाहिँ पैसा लिएर गइसक्यो नि प्रमाणपत्र आउँदो रहेछ है। हजुर, अँ, फोन गरेरै लिन बोलाउनु भएको हो साँच्चै भनेको। यहाँ मलाई त थाहा पनि थिएन यसरी पाइन्छ प्रमाणपत्र भनेर। मैले चाहिँ अब पैसा मात्र हेरेँ, पैसा मात्र लिएर गएँ, तर यो प्रमाणपत्र सम्बन्धी केही नलेज पनि थिएन। उहाँहरूले नै, अफिसका सरहरूले नै फोन गर्नुभयो र अनि लिन आउनु है सर, आज बाँड्दैछौँ हामी भन्नुभयो र आएको हो। अनि मैले यो भिडियो चाहिँ खासमा अफिसमा बनाउन मिल्दैन थियो होला, तर पनि मैले तपाईँहरूको लागि भनेर, किनभने इन्सुरेन्स भनेको कतिले गर्नुहुन्न क्या, हो नि त होइन, त्यही भएर गर्नुहोस्।
अब अलिक राम्रो इन्सुरेन्स चाहिन्छ भन्नुहुन्छ भने चाहिँ विज्ञापन त गरे होइन, मलाई पैसा त दिएको छैन। यो के अरे एसियन होइन, हाम्रो एसियन इन्सुरेन्स हो, मैले नै गरेको ठाउँ हो। अब मेरो नानीको पनि गर्ने चाहिँ प्लानिङ गरे हो, अलिकति अब हेर्दैछु अब के कस्तो राम्रो हुन्छ के हुन्छ, अलिकति गर्नुपर्ने छ। तर पनि मैले मेरो गरेको छु। मेरो गरेकोले पनि छोरालाई हुन्छ हुँदैन नि कि हुँदैन? हुँदैन है, परिवारलाई चाहिँ भयो है फेरि। अनि कुरो त एउटै त हो नि।
मतलब तपाईँको डेथपछि चाहिँ छोराले पाउँछ, छोराले अब यो दिन्छु भन्ने अनि यो लिएर आउनु पर्यो, अनि छोराले पाउँछ।
ए ए कुरो त एउटै हो, तर छोराको गर्दा अझै राम्रो होइन। तर मैले मेरो गर्दा पनि मेरो परिवारलाई चाहिँ हुने रहेछ, तर मेरो डेट पछाडि अरे। अब यस्तो ठुलो कुरा है होइन, होइन एउटा भवितव्यको त थाहा हुँदैन नि त, भवितव्यकै लागि त गर्ने हो।
हाय राम।
अनि इन्सुरेन्स राम्रो हो, तपाईँहरू पनि गर्नुहोस्। अब दमकमा राम्रो इन्सुरेन्स भरपर्दो चाहिन्छ भने चाहिँ हाम्रै यो एसियन इन्सुरेन्समा आउनु, लाइफ इन्सुरेन्समा आउनु, तपाईँहरू पनि गर्नु।
लाइफ इन्सुरेन्स।
यहीँनिर आएर अफिसमा बुझेर राम्रोसँगले नानी बाबुहरूको लागि राम्रो गर्नुहोस्। मैले तपाईँहरूको लागि चाहिँ यो भिडियोमा यति कुरा खोलिदिया हो, फेरि उहाँहरूको लागि होइन, उहाँहरूलाई के फाइदा हुन्छ थाहा छैन, तर हाम्रो लागि चाहिँ यति फाइदा हुन्छ, त्यही भएर होइन है के कसो।
आउनु।
ल मेरो यो प्रमाणपत्र पनि, प्रमाणपत्र कि के भन्छ, आजीवन प्रमाणपत्र। यसमा चाहिँ के छ भनेदेखि मेरो र मेरो दिदीको, अब मेरो दिदी त विदेशमा हुनुहुन्छ, साथीहरूलाई पनि थाहा छ। अनि मैले मेरो दिदीको पनि आफैले रिस्क लिएर यसलाई सही हानेर मैले लिएर गएको छु। अब दिदीले पनि यो भिडियो हेर्नुभयो भने अब यो मसँग छ, घरैमा पुग्छ। अब के गर्ने लु, दिदीभाइकै आयो है। अब यो चाहिँ मेरो बाबुआमाले गरिदिएर यति भएको, मैले गरेँ भन्दा नि सानै उमेरमा डेलले गरिदिनु भएको थियो, मुवाले गरिदिनु भएको थियो, अनि पाएँ होइन। तपाईँहरू पनि गर्नुहोस्। अब म यहाँ आइसको पनि गर्ने प्लानिङमा छु। के कसो हुन्छ नि, अब बिस्तारै गर्नुपर्छ नि।
अहिले हुन्छ र?
अब तिम्रो पनि ठ्याक्क 16 वर्ष गर्नुपर्छ तिम्रो।
के भयो उता?
तर आइसको चाहिँ अरू पनि गरे, अरू अन्त पनि थुप्रो ठाउँ आइसको अरू अरू पनि गरेको छ है। फेरि आइसको नगरेको चाहिँ होइन है, आइसको धेरै ठाउँ गरेको छ।
मुसाले खाइदियो क्या?
मुसा होइन, यो राख्दा अलिकति भिजोहरू होला। यो मुसाले खाएको फाइल, यो फाइल होइन, ठिकै छ, हुन्छ, लगेर राख्ने त हो।
मैले ल्याउँदाखेरि घरमा मुसाले खायो होला, यहाँ चाहिँ खाएन।
ए तपाईँले लानुभएको थियो?
हजुर होइन, हामीले होइन, हजुरहरूले ल्याउँदा यस्तो थियो भन्ने कुरा हो।
ए हाम्रै होला नि त त्यो, होइन?
हजुरको
ए होइन नि, ठिकै छ, दिनु न, केही हुँदैन, लगेर राख्ने त हो।
नयाँ हुँदैन यस्तो
ल यो फाइल चाहिँ फेरि हाम्रै अरे क्या, फेरि हामीले नै मुसाले उहीँ घरमा ल्याउँदाखेरि खायो होला क्या। अब यहाँ अब फेर्न लाउँदैछु, अब फेरिदिनुहुन्छ होला। यसो चाहिँ रमाइलो भयो।
सो हामीले चाहिँ अब पेपर पनि लियोरी निस्किसक्यौँ।
ए पेपर लिइसक्यो भने आइसको लागि पनि अब हामीले प्रोसेस सालेका छौँ।
ए यति भइसकेपछि चाहिँ अब
अलिकति राम्रो राम्रो रहेछ आइसको लागि पनि। अब आइसको पनि इन्सुरेन्स यता पनि गरिदिनु पर्यो। हुन त उता अब के के हाम्रो उता उता पनि गरेको छ, थुप्रो गरेको छ हाम्रो मुवाले के के गर्नुभएको छ, तर पनि अब यता गर्ने हो।
छ भइरहेको छ सबै चाहिँ होइन आयुष? के भयो?
ल अल्छी त लागिहाल्छ नि आयुषलाई, फोकटमा स्कुलमै बसेको भए अलि लाग्दैन थियो।
अल्छी लाग्यो तपाईँको छोरालाई। अब नानीलाई घर पुऱ्याएर अनि फेरि काममा आउनुपर्ने
ए म
लु जाउँ हामी।
छ हौ साथीहरू। लु यहाँनिर चाहिँ आयो हाम्रो जुस। खाऊ अलिकति खाऊ, अनि मलाई अलिकति देऊ न। खाऊ खाऊ खाऊ, आधी खाऊ। उसलाई चाहिँ मन परेन भने त खाँदै पो खाँदैन त हौ। टै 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 खाऊ न फ्रुटी सम्झेर। यसको बाबा चाहिँ पुरा डुइके डुइ दिँदै हुनुहुन्छ। यसो गर न, फ्रुटी फेन्टा र कोक सम्झ अनि टुई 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 खाइदेऊ न। कस्तो मन नपरेको हौ यो मेरो छोरोलाई त जुस।
खानुपर्छ नानी।
खाऊ खाऊ अलिकति। मलाई चाहिँ मनपर्छ जुस, तर यो अलि उखु खल्लो रहेछ, उखु अलिक खल्लो रहेछ।
ठिकै छ, उफ्नु अब खल्लै भयो
अरू बेला कस्तो गुलियो हुन्थ्यो, आज अलिक खल्लो खल्लो छ।
यो उखु त्यसले क्या।
ल अब खाएर जाउँ।
खै दुईजना कहाँ गयो?
अब चाहिँ घर पनि आइपुगे साथीहरू होइन। अनि आयुषले चाहिँ अब के खाने भन्दाखेरि बिहान मैले रसबरी बनाइदिन्छु भनेको थिएँ होइन। मैले आज फर्स्ट ट्राई गरेको रसबरी। अब आयुषले चाहिँ मलाई रसबरी दिनु न त भन्दैछ। यहाँ भिडियो खिच त छोरो।
आहा,
यहाँ मैले बनाएको गोलो गोलो बनाएको, तर फुलिएर चेप्टो चेप्टो भएछ।
यो चाहिँ के चास्नी हो चिनीको?
चास्नी हो त्यो। लु जा यहाँ समाउ त, म निकालिदिन्छु तिमीलाई प्लेटमा। हेर्नुहोस् है साथीहरू, मैले बनाएको रसबेरी कस्तो हुँदैछ, कस्तो भएको छ, यसो हेरेर कमेन्ट गर्नु होला।
मा धेरै।
म आयुषलाई दिन्छु, आयुषले फर्स्ट बाइट गर्ने अरे।
फर्स्ट बाइट खाइसकेपछि अनि आयुषले भन्छ कस्तो छ भनेर। लु त चाखी हेर त पहिला। कहाँ त कस्तो छ नि मलाई भन। खाएर त। मिठो छ, मिठो छ अरे।
दामी छ,
खै त एउटा चाखुन, एउटा सिङ्गेले त
दामी छ, कस्तो दामी छ। त्यो अर्को हुन्छ नि।
सेम बजारकै रसबरी भएछ त नि।
खै हेरौँ, होइन त्यो सिङ्गेले त एउटा
त्यो ऊ जस्तै जस्तै टाइपको भएछ, बिगौती जस्तै जस्तै टाइपको।
कहाँ यो भएन, त्यो गुलियो मात्र
हामी खाऊँ न, हामी खाऊँ।
किन भएन, किन भएन, किन भएन, के भएर?
भएन भएन भएन, त्यो उयो नै उयो भइरहेछ, त्यो के अरे पनिर जस्तो आइरहेछ त्यो दुधै। भएन भएन भएन,
मिठो छ।
बिगौती जस्तै छ नि।
कहाँ राम्रो हुँदैन नानी।
मिठो छ,
कहाँ रसबेरी यस्तो हुन्छ हौ।
दामी छ।
दामी छ,
मैले खाएको।
खाने अझै
अँ,
मिठो छ। मलाई नि गुलियो चाहिँ गुलियो लाग्यो कि, तर यो गुलियो हुन्छ नि त।
डल्लो अनि त्यो दुध मात्रै थोरै नभएको हो कि, अरू त सबै दामी छ।
अब ठिक छ नि, त्यही त नि।
अर्कोचोटि बनाउनु पर्छ योभन्दा दामी।
अर्कोचोटि हेरौँ ल कस्तो हुन्छ।
कसले खानुहुन्छ र मलाई दिनु न।
रुबीले पनि खानुहुन्छ नि त, मुवा पनि चाख्नुहुन्छ।
अनि हजुर एउटा दिनु न, अब एउटा दिनु न, पुग्छ त मजाले।
मुमालाई रुबीदिदीलाई
एउटा त दिनु। Thank you.
मिठो लाग्यो ल। सो गाइस हेर्दै गर्नु होला अब कन्टिन्यू भ्लग। म चाहिँ चिया पनि खाइसक्यौँ, चिया खाइसकेर अब हिँड्नु लागेको। पानी पर्न आँट्यो, क्या शीतल भयो। अघि त कस्तो गर्मी न गर्मी भएको थियो, अब गुटुङ डुङ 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 पानी पर्छ, शीतल हुन्छ।
आमामामा मौसम त है,
क्या दामी भयो है मौसम।
हावा हेर्न ल।
क्या मिठो हावा पनि चल्यो साथीहरू, पानी पनि सरर आए जस्तो गरौँ। अब हामी यतिकैमा भिज्दै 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 जान्छौँ, मजा आउँछ मलाई त पानीमा भिज्नु त नि। अब मोबाइल ब्यागमा हाल्छु, भिज्ने हो। यहाँनिर हेर्नुहोस् है साथीहरू, कस्तो खतरा पानी आयो। अघि हामी निस्किँदाखेरि बाटामा पानीले भिज्यौँ, अनि त्यसपछि सुइँ आएको, फेरि यता आयो ठुलो पानी, मुसलधारे पानी पर्यो हाम्रो दमकमा। म चाहिँ यहाँनिर फर्निसिङमा छु, यहाँनिर हेर्नु होला है सबैजना लाइन लागेर हेरिरहनु भएको रहेछ। पानी नै हेर्नुभएको, यत्रो लाइन लागेर। राम, कति दिनमा आएको पानी हेर्नु मजाले। भनेपछि यो पानी हेर्ने दर्शकहरू हुनुहुन्छ है सबैजना, सबजना उहाँ परबाट नि हेर्दै हुँदो रहेछ, सबजना पानी हेर्ने दर्शक। ठिक छ, केही छैन। बल्ल बल्ल आएको पानी हेर्नु, अब कहिले आउँछ आउँछ हेर्न पाइन्छ कि पाइँदैन। भाइ पानी हेर्ने होइन? भाइ त नाच्ने मात्रै हो। अनि पानी परिराखेको छ कि, त्यही भएर सबजना लाइन लागेर बाहिर हेरिरहनु भएको छ पानी। तपाईँ जाने होइन पानी हेर्न?
मैले हेरिवरी आइसकेँ, अघि हेरेर आएँ।
कहिले हेर्नु भयो? अनि मजाले दर्शन गर्नु, अब कहिले आउँछ आउँछ।
अब फेरि आइरहेको छ, अब साउन आएपछि आउँछ क्या यसपालि।
साउन त गइसक्न आँट्यो।
धन्न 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 हामी उलाबारी गएनौँ, नभए भिजिन्थ्यो बाटोमा।
हो नि त, आज उलाबारी जाने काम थियो, गइएन धन्न।
ल साथीहरू, अब मैले कतिचोटि भन्नु रोयलमा आउनु रोयलमा आउनु भनेर, नातिको बिहे गर्ने भने रोयलमा आउनु, छोराको बिहे गर्ने भने रोयलमै आउनु, छोरीको बिहे गर्ने भने रोयलमै आउनु, आफ्नो आफ्नो बुढाबुढीको एनिभर्सरी गर्नु छ, नयाँ सोफा लानु छ भने पनि रोयलमै आउनु, अन्त चाहिँ नआउनु।
नयाँ पर्दा नयाँ सोफा होइन।
अनि हाम्रोमा चाहिँ सबैभन्दा ह्यान्डसम उहाँ हो।
ह्यान्डसम यहाँको फेरि नेपालको टप हो नि, फेरि टप हो नि, छैन सक्दैन।
अँ टप हो। अनि त्यो तपाईँले त्यो गाएको गीत गाइदिनु त।
हो कुन गीत?
अलि अलि साह्रो साह्रो हुन अब पानीले गर्दा त्यो अस्तिको भाइरल गाना गाउनु न, गाउनु भाइरल थियो त अस्ति।
होइन कुन गीत हो?
ए अस्ति भर्खर गएको होइन के हो टोइलेट बस्दाखेरि त्यो बाहिर गएको कि भित्र त मान्छे त मस्त गाना गाइरहेको छ। रियल भनेको मैले गाना गाइरहेछ, के गरेको दाइ भनेको बाथरुम बसेको थियो नकराउन भने छोड्दै मेरो बाबा।
नजिस्काउनु है बिचरा।
अनि म उहाँ गएको त।
यहाँ हामी त चिया खाँदैछौँ साथीहरू, आज त पानी परेर मस्त चिया खाँदै वा बाहिर यत्रो मुसलधारे पानी आएको छ। लु यहाँ हेर्नु त, सानो छ पानी। राम राम राम। बाहिर दाईहरू किन आउनु भएछ सबैजना त्यहाँ लाइन लगाएर भनेको चाहिँ पानी हेर्न आउनुभएको अरे क्या। हेलो मितिनी, हेलो मितिनी भाग्यो, मितिनी भागेन मितिनी भागिन्, कहाँ भागेको?
यहाँको सबभन्दा
सबभन्दा ह्यान्डसम ब्युटिफुल भाइ चाहिँ ब्युटिफुल, मितिनी ह्यान्डसम हो कि?
ह्यान्डसम चाहिँ ए म त कहाँ, मलाई त ब्युटी पनि ह्यान्डसम भन्दा नि हुन्छ, दुइटै हो त्यो।
दुइटै हो, मिक्समा।
नेक्स्टमा हो।
कपालले गर्दा ब्युटिफुल, अनुहार र मान्छे चाहिँ ह्यान्डसम।
अनि कपाल यसो गरेर पछाडिदेखि ट्याक्क बस्यो भने
जो पनि झुकिन्छ होइन केटी भनेर।
सबै झुकिगएछ नि। अस्ति के अरे, यो बहिनीले चाहिँ काम अलिक राम्रो गर्छ होला, लगाइदिन्छु मलाई त होइन। लु अब छक्क पर्नु छ, त्यहीँ अनुहारै देखेर छु।
अनि यस्तो फर्केको, फर्किँदा त भाइ
उहीँ पनि दिदी सामान देखाउनु न भन्दै थियो त्यहाँनिर चाहिँ। के भन्नु
यता दिदीलाई चाहिँ दाइ भन्ला नि कुन दिन।
मलाई दाइ भन्दैन नि, के भनेको तिमीहरूले?
आध्या आध्या।
रमाइलो छ। उहाँ बाढी आयो, हेर्नु त कत्रो बाढी आएको।
दमकमा कत्रो आमामामा
आमामामामा दमकको बाढी, लु हेर्नु यहाँ, लो लो ल सिटी पनि गयो बाढीमा गुटुटु। फेरि यो सबै उँभोबाट आउँछ नि उँधो पानी, थाहा छ? अब उँधो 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 जान्छ। के हो भाइ पारा? ए हाम्रो रुबी पनि मक्ख परेर हेरिरहनु भएको।
कत्रो आयो वा। मेरो स्कुटी झन्डै बगाउन आँट्यो, मेरो स्कुटी बगाउन आँट्यो।
जान जान लिएर आउनु, लिएर आउनु, लिएर आउनु, जान न स्कुटर लिएर आउनु न, म लिएर आउँ, म यता यता लिएर आउँ।
हो सर।
यत्रो पानी आउँछ भनेर कसले सोचेको थियो?
तपाईँ गएर लिएर आयो भने एकलौटी भाउजूलाई कहाँ खोज्नु फेरि पानीमा खानु त।
बगायो बगायो बगायो, सिटी सिटी स्कुटर सबै बगायो। लु हेर्नु यहाँ, बगायो बगायो बगायो, सबैलाई बगायो बगायो बगायो। उहाँ हेर्नु न, हात उठाउँदै जाँदै हुन्छ सिटीवाला दाइहरू। बगायो ए बगायो, दमक बगायो भन्नु अरे। दिदी कस्तो लाग्यो त मैले ल्याएको पानी?
खोला बगायो हो, बगायो।
खोलै बगायो है। ल हेर्नु त यहाँ कत्रो आयो बाढी पनि। आमा यो दमकको फोहोर सबै जान्छ।
दमक बजारको हालत यस्तो भयो आज।
यहाँ हेर्नु, अब धान रोप्नुपर्छ, अब धान रोप्नुपर्छ।
केही होला। कतै खान आँट्दैछ।
ट्याक्क घर पनि आइपुगे साथीहरू, ठ्याक्कै घर आइपुगेको, ट्याक्कै फेरि पानी पऱ्यो हेर्नु। दमकमा यति ठुलो मुसलधारे पानी परेको थियो, बाढी पहिरो गएको थियो। अहिले पनि ठ्याक्क म घर आइपुगेँ, ठ्याक्क घर आइपुग्दाखेरि टक्रक्क पानी आयो। यति ठुलो पानी पऱ्यो आज, यस्तो मजाले पानी पऱ्यो कि आज खत्रै पानी पऱ्यो कि दमकमा देखिहाल्नु भयो होला। अनि अघि हामी जाँदा पनि कत्रो बेरसम्म बाटोमा अबर परेर बसेको के पानी परेर, त्यत्रो ठुलो पानी आयो। तर यहाँ चाहिँ बाढी आएन, तर दमकमा चाहिँ बाढी आयो, किनकि त्यो बाटोमा चाहिँ अलिक धेरै आइहाल्छ क्या, त्यो ढलहरू जुन हुन्छ नि त्यो सबै निस्केर आउँछ क्या दमक बजारतिर चाहिँ। गाउँमा चाहिँ त्यति धेरै आउँदैन, नाला हुन्छ, नालातिर जान्छ। त्यही भएर मैले चाउचाउ अघिदेखि किनेर बोकेको खानु पऱ्यो भनेर। आज के खाउँ के खाउँ के खाउँ भएर मलाई अघिदेखि भोक लागेको हो कि न त के भएको, खाना त चिया बिस्कुट खाजा खाइरहेको आएको र पनि तल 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 लागेर के खाउँ के खाउँ के खाउँ भयो। चाउचाउ किनेकै घर आइपुगुन्जेलसम्म मैले खाएकै छुइनँ। अब मामु र छोरा भएर खान्छौँ गराम गुरुम गराम गुरुम पारेर। अनि अब खाना बनाउँदैछु साथीहरू होइन। अब मुवाले दाल बसाइदिनु भएको रहेछ, अनि यहाँ भात बसाएँ दाल झिकेर, त्यस पछाडि यहाँ सब्जी काट्नु लागेको। अब म खानासाना पकाउँछु होइन। अब आजलाई भ्लग यस्तै यस्तै भयो, अब हामी भेटौँला नेक्स्ट भ्लगमा। सो हजुरहरूले हिजोको इन्जोय भ्लग फ्यामिली भ्लग हेर्नु भएको छैन भने चाहिँ हजुरहरूले हेर्नु होला भन्दै अब आजलाई यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। भनेको एकदमै ह्यान्डवर्क गरेर एकदम बुटिक गरेर होइन, यो राम्रो डिजाइनमा चाहिँ हामीले यो ड्रेस तयार गरेको छौँ। यो चाहिँ हाम्रो अर्डर थियो अमेरिकाबाट। सो आज यो अर्डर चाहिँ सिपिङ हुँदैछ होइन, किनभने अब दसैँ आउँदैछ। दसैँको लागि हजुरहरूलाई पनि यस्तै राम्रो राम्रो ड्रेसहरू बनाउनु छ भने हजुरहरूले मेरो वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। एकदमै ओरिजिनल ह्यान्डवर्कको लागि हजुरहरूले दिएको डिजाइन अनुसार है, डिजाइन अनुसार चाहिँ यसरी राम्रोसँगले तयार गरिन्छ। हजुरहरूले जस्तो डिजाइन दिनुभयो त्यही डिजाइनमा चाहिँ हामीले वर्क गर्छौँ। यो हाम्रो अर्डर अमेरिकाको आज फेरि जाँदैछ है। हजुरहरू पनि यस्तै राम्रो अर्डर गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर छ अथवा मेरो इन्स्टाग्राम छ, इन्स्टाग्राममा अर्डर गर्न सक्नुहुनेछ। यसको देखिसक्नुभयो होला यहाँनिर डिजाइन एकदमै राम्रो डिजाइनमा वर्क गरेर एकदम राम्रोसँगले एकदम दामी फोटोमा भन्दा रियलमा राम्रो बनाएर हामीले चाहिँ उहाँलाई पठाउँदैछौँ, ताकि उहाँहरूको पनि चित्त बुझोस्। उहाँहरूले यति टाढाबाट सम्झेर अर्डर गरिदिनु भएको छ होइन। सो यही हो साथीहरू, हजुरहरूले पनि मलाई अर्डर दिन चाहनुहुन्छ र दसैँको लागि फ्यामिली सेट है, फ्यामिली सेट बनाउन चाहनुहुन्छ अथवा आफ्नो लागि कुनै नयाँ डिजाइनमा चाहिँ ड्रेस तयार गर्न चाहनुहुन्छ भने रेडिमेड फेब्रिकदेखि लिएर होइन बुटिकको लागि हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर चाहिँ हजुरहरूले त्यहाँ दिएको छु। धन्यवाद।